हातै ट्र्याक्टरमा पानी हालेपछि चल्छ चल्दैन, के लाग्छ तपाईँहरूलाई? Everyone, good morning and welcome back to another episode of PNV. This is the view of today. के भन्छ, यहाँ फापर फुलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ फापरै, फेरि मिठे फापर भनेको चाहिँ यस्तो सेतो फुल्छ फापर, सबै सर देख्न सक्नुहुन्छ। यो त मैले एक वर्ष अगाडि पनि देखाएको थिएँ जस्तो लाग्छ यो ब्लगमै। यस्तो हुन्छ सर फापरको फुल चाहिँ, you can C कस्तो दामी देखियो है। देखिन्छ फापरको फुल। अब यहाँ भनेको छ गहुँ, तल ब्याड बन्दैछ, त्यहाँ भनेको सिमी छ, गहुँ चाहिँ काटिराखिएको छ साथीहरू। त्यहाँ सबै फापर फुलेकै फेरि। अब यहाँ अब यसपछिको कमाइ भनेको खेत धान, तलतिर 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 भनेको सबै बाँझो छ त्यता पनि। अब यो धान रोपिहाल्ने होला, जेठ 8 दिन असार लाग्छ क्या यता धान रोप्दा त। यतातिर धान रोप्न सुरु हुँदा असार हुन्छ, अहिले माथितिर माथितिर लेकतिर भनेको लगभग अब सुरु हुने बेला भयो होला सायद, त्यस्तै लाग्छ मलाई। अलिक सुरु भयो भनौँ न, लेकतिर त अब धान रोप्न सुरु भइगयो, यता चाहिँ असार लाग्छ। यो चाहिँ अलिकति पाकेको रहन्छ, पाकेको चाहिँ काटेको छ। यस गाइस, साथीभाइहरू देख्न सक्नुहुन्छ, this is the weather. पानी परिरहेको थियो होइन, अहिलेसम्म पानी परेको परेको थियो, अहिले चाहिँ बल्ल बल्ल रह्यो फेरि होइन, फेरि पानी परि नै हाल्छ, किनभने हेर्नु त यस्तो छ नि त, पानी त परि नै हाल्छ जसरी भए पनि जे भयो नि। अब अहिलेलाई चाहिँ रह्यो, त्यो चाहिँ अलिकति खुसीको कुरा हो, गएर हतार हतार अब घाँस सास यताउति गरिहाल्नु पर्नेछ। पानी बल्ल बल्ल रह्यो, अब चिया सिया खाएर आलु सालु यताउति उसिनेर खाएर है, त्यो काम गर्नुहोस् है साथीहरू, पहिलो काम subscribe. Yes guys, this is a view. आज फेरि दामी फुलिरहेको छ मौसम चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ छ फेरि जुन यस्तो दामी लागिरहेछ, अघि पानी परिरहेको छ, अहिले दामी फुलेर चाहिँ यस्तो दामी भएको छ मौसम। सो या म पनि अब देख्न सक्नुहुन्छ यस्तो बवाल छ नि है, चराहरू कराइ, चराहरू भन्छ किरा फट्याङ्ग्रा झ्याउकिरीहरू कराइरहेको छ होइन, झ्याउ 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 गर्दै यो सिजन सुरु भयो क्या साथी, यो सिजन पुरै अब झ्याउकिरी कराउने, चरा यताउति कराउने, सर्प छेपारो भ्यागुताहरू निक्लिने होइन, चिचिम्रा निक्लिने सिजन। यो पनि एउटा प्रकृतिको सौन्दर्यताले हेर्दाखेरि एकदम खत्रै छ होइन। अर्कोतिर हेर्दा डर त्रास भन्ने पनि छ, फेरि बाटो हिँड्दा सर्पले टोक्यो भने के गर्ने, त्यस्तो त्रासहरू हुन्छ होइन। तर प्राकृतिक सौन्दर्य भनेको एउटा इकोसिस्टममा रहेर होइन, यो एउटा पृथ्वी चलेको, जीवन चलेको भनेकै त्यही त हो नि होइन। त्यही भएर चाहिँ बवाल छ यस्तो मौसम, मलाई एकदम दामी लाग्छ कि नेचुरल छ नि त होइन। यता कतातिर झ्याउ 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 गइरहेको छ, यस्तो बवाल, आहा, मन्त्रमुग्ध मन्त्रमुग्ध। Yes guys, this is the next day, we are going. ए हामी चाहिँ जाँदैछौँ लेखापढीमा, देख्न सक्नुहुन्छ साथीहरू। बिहानभरि बिहान बनाए, आज सानो काण्ड भयो, तर त्यो काण्डको चाहिँ भिडियो चाहिँ मैले बनाएँ होइन त बाबा। कस्तो काण्ड भयो आज है, नेपालमा त काण्डै मात्र हुन्छ, हाम्रोमा पनि काण्डै हो क्या आज, यस्तो खतरा काण्ड हो। आम्मा, काण्डले मार्केट खाला जस्तो भएछ फेरि समस्या। त्यही भएर चाहिँ अहिले हामी गइरहेछौँ। अटो पैसा हुनु पऱ्यो, पैसा चुपचाप हिँड्दै हो। झ्याउ छौ गाई हट तारा अस्ति तनाव। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, हाते ट्र्याक्टरमा पानी हालेपछि चल्छ कि चल्दैन, के भन्छ?
मिस्टर इन्डियन ह्याकर सर्च गरेर हेर्नु होला भन्न चाहन्छु।
हाते ट्र्याक्टरमा पानी हालेपछि चल्छ चल्दैन, के लाग्छ तपाईँहरूलाई?
कमेन्ट गर्नु होला।
Please comment down below. हाते ट्र्याक्टरमा आधी तेल आधी पानी हाल्यो भने के हुन्छ? हुन्छ नि, जुन मिलिटेरमा मैले पठाएको थिएँ नि तपाईँहरूलाई, जोतीको भिडियो धेरै बनाएको थिएँ नि, हो त्यसमा के हुन्छ? सुरुमा कमेन्ट गर्ने व्यक्तिले यो भिडियो स्किप गरेर पज गरेर अनि त्यसपछि अब सुन्नु मेरो कुराहरू। के हुन्छ भने फ्याट्टै स्टार्ट हुन्छ, भुइँ अलिकति रेस बढाइदियो भने फ्याट फ्याट गर्छ, बन्द भइहाल्छ। That's the thing होइन,
हुँदैन, पार लाग्दैन है, ट्राई नगर्नु होला।
पार लाग्दैन है। फेरि के भयो भने त्यस्तै कन्डिसन भयो क्या आज हाम्रो घरमा ट्र्याक्टरमा चाहिँ जोत्न भनेर निकालेको स्टार्ट भयो, रेस बढाइदिएको भ्याट भ्याट गरेर बन्द भयो। के रहेछ भनेर मिस्त्री बोलाएर यता गर्दा उता गर्दा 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 लास्टमा के निक्ल्यो भने आधी पानी आधी तेल। यो रेबिज लागेको कुकुरै साथी, टोक्यो भने यसले रेबिज लाग्छ।
रेबिज लाग्यो बेबीले होइन, यसले टोकाउँछ रेबीलाई।
अनि पानी रहेछ होइन, त्यो पानी कसले हालेको त्यो पनि थाहा छैन फेरि, आधी पानी थियो है दिपक भाइ। त्यो चाहिँ अलिकति हातै ट्र्याक्टर पानी हाल्यो भने के हुन्छ भन्ने सन्दर्भको कुरा यो। अब बुझ्नु भएन होला तपाईँहरूले, बुझ्नु चाहिँ होइन। त्यही पनि एउटा भ्लग बनाउनु चाहिँ पाइनँ मैले, किनभने टाइमै थिएन बनाउने, त टेन्सन थियो क्या, प्रेसर थियो बिहानभरि। ब्याड बनाउनु हतार भयो बेला, बिहानै उठेर ट्र्याक्टर स्टार्ट गर्छु, माखाले स्टार्ट हुन्छ, भटभट गर्छ, बन्द हुन्छ। भरे पानी हाल्दैछ कुन चाहिँ बौलाले। हाम्रो गाउँमा त्यस्ता बौला चाहिँ छ नै साथी हो। फेरि यदि तपाईँ बोखिममा हुनुहुन्छ, यस्तो त्योमा हुनुहुन्छ भने चाहिँ यस्ता बौलाहरूबाट चाहिँ बचेर रहनु होला है। कहिले कसको पैसा हराउँछ गोजीबाट भन्दैन त्यो।
के भन्छ, म त केही थाहा छैन।
हाम्रो गाउँ चाहिँ अलिकति अब के भन्ने क्या यो, अब यो पोजिटिभ ऊर्जा पनि छ, तर त्यसलाई तान्ने खोइरो खन्ने नेगेटिभ ऊर्जाहरू पनि धेरै छ। त्यही भएर सतर्क रहन सक्नुहुन्छ तपाईँहरू। गाइस यो बाटोको भ्लग बनाउँदा बनाउँदै बुढो हुने भएछु म चाहिँ। अब फेरि 5 बजे बनाएर झ्याउ भइसक्यो मलाई। 5 बजे नबनाएको भए चाहिँ म हालिदिइहाल्थेँ यताउति यताउति गर्न सकिन्थ्यो। 5 बजे बनाएपछि आज बनायो भरे हाल्यो, आज बनायो भरे हाल्यो, आज बनायो भरे हाल्यो भन्ने किसिमको भइरहेछ। त्यही हुनाले कस्तो प्रेसर पर्छ कहिलेकाहीँ त भने माक्सालाई 4 बजे 4:30 बजीसम्म भिडियो बनेको हुँदैन, कहिले लाइन जान्छ दिउँसो टेन्सन है। त्यस्तो यो कति देखाउनु कति देखाउनु, 365 दिन चाहिँ पुगोस्। अनि त्यसपछि म एउटा एक्स्ट्रा एक्स्ट्रा भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ अब सबरै गर्नुपर्छ। अब तपाईँहरू अब 5-7 दिन चाहिँ यस्तै खालको भ्लग हेर्नुपर्छ है, यस्तै पाराको। त्यसपछि चाहिँ आउँछ अलिकति खतरा खतरा, त्यसपछि ग्याप हुनसक्छ तर खतरा आउँछ, ग्याप हुन्छ तर बाबाले आउँछ। त्यसको म सोचिरहेको छु के बनाउने कस्तो बनाउने भन्ने विषयहरूमा, त्यो चाहिँ अलिकति हेरेर तपाईँहरूलाई मजा लाग्न सक्छ। अहिलेको त अब ठिकै छ, जे छ ठिक छ। यो 365 दिन च्यालेन्ज चाहिँ मैले जसरीमा पनि पुरा गर्नु थियो, यो चाहिँ अब पुरा गर्न आँटेँ मैले। यो नै मेरो लागि खुसीको कुरा हो साथी हो, अरू मलाई केही चाहिएन, यो चाहिँ मेरो एकदम खुसीको कुरा हो। यता चाहिँ सरकार यो भनेको पानी चाहिँ आज पर्छ जस्तो छैन, किनभने अब नपरेकै राम्रो। अनि अर्को कुरा बिहान ट्र्याक्टरमा कुन चाहिँले पानी मिसाइदिएर ट्र्याक्टर स्टार्ट भएन, त्यहाँ टेन्सन। त्यसपछि बनाएर ब्याड बनाइयो, भल्ल नुहाएर फ्रेस भएर खाना खाएर यतिखेर चाहिँ हामी जाँदैछौँ केमा
बाटोमा।
बाटोमा। ल साथी अब के कस्तो लाग्यो अलिकति सर्ट एन्ड स्विट भिडियो नै बनायो आज। के कस्तो लाग्यो आज भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन त्यहाँ फलो गर्नु नभुल्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much.